नमस्कार साथीहरू, हार्दिक स्वागत छ मिरास एकाडेमीको एमसीक्यू क्लासको आजको नयाँ श्रृङ्खलामा। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। ल साथीहरू, आजको हाम्रो आज नयाँ सेटको यो कक्षामा सबैलाई स्वागत छ। हामीलाई फेसबुक पेजबाट हेरिरहनुभएका साथीहरू, त्यसै गरी तपाईँहरूले जुमबाट हेरिरहनुभएका सबै साथीहरूलाई हार्दिक स्वागत गरेँ। ल के छ तपाईँहरूको हालखबर? पढाइ अब लगभग लगभग अन्तिम अन्तिमतिर हुँदै गयो होइन, पढ्ने इक्जाम नजिक नजिक आउँदै गएको छ। ल आजको सेटमा पनि हामी सबै 50वटा क्वेसन मिलाउने कोसिस गर्नेछौँ। ल फेसबुकमा रहनुभएका सबै साथीहरूले लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। सबैजनाले लाइक सेयर कमेन्ट गर्नुहोला, मैले यही आग्रह गरेँ सबै साथीहरूलाई। हुन्छ, सुरुवात गरौँ है त। ल आजको क्लासलाई पनि सुरुवात गरौँ। ल सजिलो क्वेसनबाट छ आज। ल 50मा 50 चाहिँ मिलाउँ साथीहरू, 50मा 50 चाहिँ मिलाउनु पर्यो आजको सेटमा सबै साथीहरूले। मैले यही आग्रह गरेँ सबैलाई। हुन्छ, सुरुवात गरौँ। पहिलो प्रश्न छ, 100मा किनिएको सामान 20% नाफा गर्न कतिमा बेच्नुपर्छ भनेर भनिएको छ। ल 100मा किनिएको थियो, त्यसपछि 20% नाफा गर्दाखेरि कतिमा बेच्नु पर्छ होला भनेको छ। ल यो एकदम सजिलो छ, पहिला सबैले कमेन्ट गरौँ। सबैजना कति हुनुहुन्छ साथीहरू, कति हुनुहुन्छ? ल यसको सही आन्सर रहेको छ सी नम्बर है त। 2 नम्बरमा आउँ। ल 2 नम्बर पनि हेरौँ त, टक्क क्वेसन देख्ने बित्तिकै आन्सर लेखाउँछ साथीहरूले। रामले 20वटा वस्तु किन्दा, 20वटा यहाँ किताब छ, ल 20वटा किताब किन्दा 500 तिर्छ भने 40वटा किताबमा कति पैसा तिर्छ भनेर भनेको छ। ल सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गर्दै अगाडि बढौँ साथीहरू। आजको क्लासलाई लाइक सेयर कमेन्ट गर्न नभुलौँ। ल सही आन्सर रहेको छ ए नम्बर। अब भने 3 नम्बरमा आउँ। ल 3 नम्बर क्वेसन रहेको छ 1 3 6 11 18। ल यहाँ बढेको छ, कतिले बढेको छ? 2ले बढेको छ, 3ले बढेको छ, 5ले बढेको छ, यहाँ 7ले बढेको छ। अब यहाँ कतिले हुन्छ त? कतिले बढ्छ अब यहाँ? ल कति लेख्नुभयो साथीहरूले? 11ले बढ्छ नि त। कति हुन्छ त? 29 हुन्छ है त। ल यो पछाडि अब हामी 4 नम्बरमा आउँ। ल ठिकै छ, सबैको 29 आएको छ। ल 4 नम्बरमा आउँ। 7 भन्दा बढी शिक्षक दरबन्दी रहेको विद्यालयमा कति महिला शिक्षक हुनुपर्छ भनेर भनेको छ। 7 भन्दा बढी है त। ल हेरौँ, सबैले क्वेसन हेरौँ, फटाफट लेखौँ त साथीहरू। 7 भन्दा बढी हुँदाखेरि कतिजना महिला शिक्षक भनेर भनेको छ यो क्वेसनले। ल ठिक छ, बी है, 3 जना, 7 भन्दा बढी 3 जना छन् भने 1 जना अनिवार्य भनेको छ। अनि 7 जनासम्म मात्रै हुँदाखेरि 2 जना, त्यसपछि 7 जना भन्दा माथि भइसकेपछि कति हुनु पर्यो? 3 जना महिला शिक्षक हुनु पर्यो है त। 5 नम्बरमा आउँ। शिक्षा ऐन 2028 को कुन दफामा गाउँ नगर शिक्षा समितिको व्यवस्था रहेको छ भनेर भनेको छ। 11 को ट, 11 को ङ, 11 को ठ, 11 को ज। ल अब मिलाउँ त। शिक्षा ऐनको कुन दफामा चाहिँ यो गाउँ तथा नगर शिक्षा समितिको व्यवस्था छ नि? यो गाउँ तथा 11 सदस्य गाउँ तथा नगर शिक्षा समितिको व्यवस्था रहेको छ। यो कहाँनिर रहेको छ, केमा भनेर भनेको छ। ल 11 को कहाँ हो त? टमा है। 11 को टमा गाउँ तथा नगर शिक्षा समितिको व्यवस्था रहेको छ। डी लेख्नु भएको छ सबैले। यो डी भनेको चाहिँ 11 को जको 2 भनेको चाहिँ के हो भने स्थानीय तहको शिक्षा सम्बन्धी जुन 23वटा अधिकारको व्यवस्था छ, त्यो 23वटा अधिकार चाहिँ यो 11 को जको 2 मा व्यवस्था गरेको छ है त। ल सही आन्सर 11 को टमा चाहिँ 11 सदस्य गाउँ तथा नगर शिक्षा समितिको व्यवस्था गरिएको छ। 11 सदस्य जसमा 4 जना महिला पनि हुने गर्छन्। ल साथीहरू, ल यो दुईवटा कुरालाई थाहा पाउँ। 11 को ज भनेको स्थानीय सरकार स्थानीय तहको चाहिँ शिक्षा सम्बन्धी अधिकार हो। 11 को टमा चाहिँ गाउँ नगर शिक्षा समितिको व्यवस्था रहेको छ भन्ने कुरालाई बुझाउँ। ल अब भने हामी 6 नम्बरमा आउँ।
ल 6 नम्बर एकदम सजिलो छ, सबैजना लेखौँ त। विद्यालय सुधार योजना निर्माण गरिसकेपछि कहाँ पेस गर्नुपर्छ भनेको छ। ल अब यो पेस गर्नुपर्ने कहाँ हो त? दुर्गाजीले के लेख्नुभयो ए? ल ऋषभ यादवको भने। ल ठिक छ साथीहरू, गाउँ तथा नगरपालिकामा चाहिँ यो पेस गर्नुपर्छ है त। तपाईँको गाउँपालिका छ भने गाउँपालिकामा पेस गर्नु पऱ्यो, नगरपालिका छ भने नगरपालिकामा पेस गर्नु पऱ्यो है त निर्माण गरिसके पछाडि। त गाउँ शिक्षा समितिमा जम्मा कति सदस्य रहेका हुन्छन् भनेर भनेको छ। ल अब यो गाउँ शिक्षा समिति अथवा नगर शिक्षा समिति, गाउँ नगर शिक्षा समितिमा जम्मा 11 सदस्य रहन्छन्, 4 जना महिला सदस्य रहन्छन्, 2 वर्षको पदावधि हुन्छ यिनीहरूको है त। ल यो जानकारी गराउँदै म अगाडि बढेँ 11 नम्बरमा आएँ। ल निर्णयात्मक मूल्याङ्कनको विशेषता तलको मध्ये कुन होइन भनेको छ। ल निर्णयात्मक मूल्याङ्कनको विशेषता कुन होइन भनेर भनेको छ। निर्णयात्मक मूल्याङ्कन कार्यक्रमको अन्त्यमा गरिन्छ। निर्णयात्मक मूल्याङ्कनलाई प्रोएक्टिभ इभ्यालुएसन पनि भनिन्छ। वार्षिक परीक्षा, राष्ट्रिय स्तरका परीक्षा, बाह्य परीक्षा आदि निर्णयात्मक मूल्याङ्कन हुन्। अनि निर्णयात्मक मूल्याङ्कनले सम्पूर्ण शैक्षिक कार्यक्रमको प्रभावकारिताको लेखाजोखा गर्छ भनेको छ। ल नमिल्ने कुन चाहिँ हो, विशेषता कुन होइन भनेको छ। दिएका मध्ये कुन विशेषता चाहिँ होइन त भन्ने कुरा आयो। ल लेखौँ, सबैले लेखौँ फटाफट, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गर्न नभुलौँ साथीहरू। ल ठिक छ साथीहरू, यसको सही आन्सर के हो त? यो प्रोएक्टिभ भनेको चाहिँ, प्रोएक्टिभ मूल्याङ्कन भनेको निर्णयात्मक होइन, यो निर्माणात्मक मूल्याङ्कनलाई चाहिँ प्रोएक्टिभ भनिन्छ, निर्माणात्मकलाई है त। ल 8 नम्बर थियो, 8 नम्बर पछाडि म 9 नम्बरमा आएँ। यो आधारभूत तहको पाठ्यक्रम 69 अनुसार शिक्षकले चाहेका र अन्य थप्न सकिने बाहेक निरन्तर मूल्याङ्कनका कतिवटा मापदण्ड निर्धारण गरिएको छ भनेर भनेको छ। यो अन्य थप्न सकिने भनेको चाहिँ 5 देखि माथितिर लागेपछि छ साथीहरू। 6 र 7 कक्षामा अन्य पक्ष थप्न सकिने बाहेक कतिवटा पक्ष हुन् भनेर भनेको छ। 5, 6, 7 अनि 8 आयो। ल यो प्रश्नको कठिनाइ स्तर, प्रश्न कस्ता प्रश्नहरू बनाइएछ, कठिनाइ भएछन् कि धेरै कठिनाइ स्तरीय भएछन् कि अलिक कम कमै भएछन् कि गुणस्तर कस्तो भएछ भन्ने कुरा चाहिँ इक्जाम लेखिसकेपछि नै थाहा हुन्छ, विद्यार्थीको रिजल्टले बताउँछ त्यो कुरा चाहिँ होइन। त्यो भएको हुनाले यो पूर्व परीक्षा सञ्चालन पूर्व विश्लेषण गर्ने भन्ने कुरा चाहिँ होइन है त, ठिक छैन है त। ल 10 नम्बरको सी रहेको थियो, 11 नम्बरमा आउँ। कार्यमूलक अनुसन्धानको प्रक्रियाको थालनी कुन कार्यबाट हुन्छ भनेको छ। ल एकदम सजिलो छ। कार्यमूलक अनुसन्धानको सुरुवात गर्नु छ भने कहाँबाट थालनी गर्ने हो त? सन्दर्भ विश्लेषण, अनुसन्धान प्रश्न निर्माण अनि समस्याको पहिचान, अनुसन्धानको विधि, प्रक्रियाको चयन। यसको थालनी चाहिँ कहाँबाट हुने हो त? पहिला समस्याको पहिचान गरिसकेपछि सुरुवात गरिन्छ है त। ल 11 को सी रहेको छ। यो जानकारीसँगै म 12 नम्बरमा आएँ साथीहरू। ल 12 नम्बरलाई हेरौँ। शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्छ भनेको छ। पूर्व प्राप्तिको प्रमाणीकरण गर्न, शिक्षण सिकाइ प्रक्रियाको सुधार गर्न, शैक्षिक प्रक्रियामा सुधार गर्न, अनि माथिका सबै भनेर भनेको छ यसले। अब हामी 12 नम्बरमा आइपुगेका छौँ। 12 नम्बर प्रश्न चाहिँ यो शिक्षा क्षेत्रमा अनुसन्धान, खासमा त शिक्षा क्षेत्रमा अन्य अनुसन्धानहरू त भइरहन्छन्। अब हामी शिक्षकहरूले गर्ने अनुसन्धान चाहिँ कार्यमूलक अनुसन्धान हो, त्यो हाम्रो पेसागत विकासको आधार पनि हो एउटा। अब शिक्षण सुधार गर्ने प्रक्रिया त भइहाल्यो। ल यी सबै भनाइहरू एकपल्ट सरसर्ती हेरौँ अनि सबैले लेखौँ। ल के लेख्नुभयो? ल ठिक छ। शैक्षिक अभ्यास सुधार गर्ने, सिकाइ प्रक्रिया सुधार गर्ने अनि पूर्व प्रमाणीकरणको प्राप्ति प्रमाणीकरण, पूर्व प्राप्तिको प्रमाणीकरण गर्ने लगायतका सबै काम गरिन्छ नि त। ल अब भने 13 नम्बरलाई हेरौँ। तलको मध्ये कुन चाहिँ डिजिटल सामग्री होइन भनेर छ। ल डिजिटल भन्ने साथीहरूले बुझिहाल्नुहुन्छ, लाइब्रेरी, हाजिरी, स्मार्ट बोर्ड, किताबको पाण्डुलिपि भन्नु भनेको छ 13ले। के छ त? सबैको डी नम्बर नै आयो त। अब ल डिजिटल सामग्री भनेको छ, ई लाइब्रेरी पनि अब डिजिटल सामग्री नै भयो होइन, ई हाजिरी पनि स्मार्ट बोर्ड त भइहाल्यो। अब किताबको पाण्डुलिपि भनेको छ, यो डिजिटल सामग्री होइन, यो प्रिन्टेड सामग्री भयो, सबैको डी। ल 13 पछाडि 14मा आउँ। टाइपिङ ट्युटर सफ्टवेयर के को काम के हो भनेको छ। बोलेको कुरा टाइप गर्ने। अनि अर्को आयो अटोमेटिक करेक्सन गर्ने, चित्र बनाउन सहयोग गर्ने, अनि त्यस पछाडि टाइपिङ सिपमा सुधार गर्न सहयोग गर्छ भनेको छ। टाइपिङ ट्युटर सफ्टवेयरको काम के हो भनेर भनेको छ यसले। ल अब यो टाइपिङ सिपमा चाहिँ सुधार ल्याउने है यसको। ल डी नम्बर रहेको छ यो जानकारीसँग म 14 देखि 15मा आएँ। ल ब्लुमका अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञानात्मक क्षेत्र अन्तर्गत पर्छ भनेको छ। ल ब्लुमको अनुसार चाहिँ निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञानात्मक क्षेत्र अन्तर्गत पर्छ भनेर भन्यो। ज्ञान, बोध, प्रयोग अनि विश्लेषण। निष्कर्ष निकाल्ने चाहिँ कुनसँग सम्बन्धित छ भनेर भनेको छ। मध्ये कुनमा पर्छ? ज्ञानमा पर्छ कि बोधमा पर्छ कि प्रयोगमा पर्छ कि विश्लेषणमा पर्छ भनेर भन्यो है त यो क्वेसनले। ल जतिजना हुनुहुन्छ सबैजनाले त्यति नै कमेन्ट गरौँ त साथीहरू, सबैले गरौँ, सबैले लाइक गरौँ, कमेन्ट गरौँ, सेयर गरौँ साथीहरू। अब यो निष्कर्ष निकाल्ने चाहिँ केमा पर्छ त? यो विश्लेषण गर्नेमा पर्छ है त। ल सबैले डी लेख्नुभयो, ठिक छ, सबैको डी एकदम ठिक छ। यो 16 थियो, 16 पछाडि म 17मा आएँ। ल 17लाई हेरौँ त। प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भन्ने उद्देश्य कुन खालको उद्देश्य हो भनेको छ। राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, माध्यमिक तहको राष्ट्रिय उद्देश्य, आधारभूत तहको राष्ट्रिय उद्देश्य भनेर भन्यो। ल यसलाई विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, शिक्षाको राष्ट्रिय उद्देश्य होइन, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भनेको छ है त, भनिएको छ है अहिले। के लेख्नुभयो? ए लेख्नुभयो सबैले। ल 17 नम्बर हेरौँ त। उच्च शिक्षालाई सहज गुणस्तरीय पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने व्यवस्था तलको मध्ये केमा गरिएको छ भनेर भनेको छ। मौलिक हक, राज्यका नीति, सङ्घको अधिकार सूची, प्रदेशको अधिकार सूची। ल क्वेसन एकपल्ट राम्रोसँग पढ्नु, संविधानको व्यवस्था रहेको छ। सर मेरो कमेन्ट देखिँदैछ। ल के नाम हो? उच्च शिक्षालाई चाहिँ सहज गुणस्तरीय पहुँचयोग्य बनाउँदै क्रमशः निःशुल्क बनाउने व्यवस्था चाहिँ कहाँ गरिएको छ, केमा गरिएको छ भनेर भनेको छ। मौलिक हकमा हो कि राज्यका नीतिमा हो कि सङ्घको अधिकार सूचीमा हो कि प्रदेशको अधिकार सूचीमा हो त? ल कहाँनिर हो त? मिलाउँ त, ठ्याक्क मिलाउँ त साथीहरू। अब तपाईँहरूले मौलिक हक त्यो 5वटा रट्ने भएको छ होइन? छैन त? छ नि होइन, रट्नु पर्यो है, रट्नु पर्यो है। ल धारा 51 को राज्यको नीति छ नि, हो त्यसमा व्यवस्था छ है त। के भनेको छ भने उच्च शिक्षालाई सहज गुणस्तरीय पहुँचयोग्य बनाउँदै क्रमशः बिस्तारै बिस्तारै चाहिँ निःशुल्क बनाउनुपर्छ भनेको छ। ए लेख्नु भएको छ सबै साथीहरूले। त्यो धारा 31 को मौलिक हकको 5वटामा यो उच्च शिक्षालाई पनि गुणस्तरीय पहुँचयोग्य बनाउने भन्ने पोइन्ट छ त कतै? तपाईँहरूले त्यो 5वटा पोइन्ट यादै गर्नुभएको छैन, तपाईँहरूले मोबाइलबाट हात छिराएर हिर्काउनुपर्छ। ल मेरो बिच छ, एकदम ठिक छ रोशनीजी। ल कक्षा 1 को कुनै विद्यार्थीले सिकाइ उपलब्धि स्तरमा रेटिङ गरी अभिलेख 3 जनाइएको छ भने त्यो व्याख्या कुन हो भनेको छ। मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको, मुख्य सिकाइ उपलब्धि हासिल गरेको, यो धेरै जसो होइन, मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको, मुख्य सिकाइ उपलब्धि हासिल गरेको भनेर भनेको छ। मुख्य सिकाइ उपलब्धि हासिल गरेको, मुख्य सिकाइ उपलब्धि हासिल यसलाई गरेको भएछ नगरेको भनेर त मैले। ल ल 3 रेटिङ दिएको छ, जम्मा 4सम्म रेटिङ दिने हो होइन, 3सम्ममा त 3 नम्बर दिएको छ अरे, 3 नम्बर रेटिङ दिएको छ अरे। त्यो 3 नम्बर रेटिङ गर्दाखेरि मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको हुन्छ कि मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको हुन्छ कि मुख्य सिकाइ उपलब्धि हासिल गरेको हुन्छ कि मुख्य सिकाइ उपलब्धि हासिल नगरेको हुन्छ त? ल यो 3 भनेको चाहिँ मुख्य सिकाइ उपलब्धि हासिल गरेको अवस्था है त। शिक्षक सङ्ख्या कम भएको अवस्थामा तलको मध्ये कुन शिक्षण व्यवस्थापन उपयोगी हुन्छ भनेको छ। ल यो शैक्षणिक सङ्गठनको बारेमा हामीले धेरैवटा सेटमा, सबै लगभग धेरै सेटमा छलफल गरेका छौँ। ठिक छ, सबैको मिलेकै छ त, नमिलेको कसको छ त? सबैको मिलेको छैन, बहुकक्षा शिक्षण। ल अब भने 20 नम्बरमा, ल 20 नम्बर प्रश्नले भन्छ कार्यमूलक अनुसन्धान के का लागि गरिन्छ भनेको छ। सिद्धान्तको प्रतिपादन, कार्ययोजना निर्माण, कार्ययोजनाको विकास, तत्कालीन समस्या समाधान, समस्यालाई सामान्यकरण। ल तत्काल समस्या समाधान गर्नलाई कार्यमूलक अनुसन्धान गरियो है त। तत्कालीन समस्याहरू चाहिँ समाधान गर्न छ भने कार्यमूलक अनुसन्धान गरियो है त। ल सी नै छ सबै साथीहरूको। ल 20 नम्बर थियो, 20 नम्बरको सी, 20 नम्बर पछाडि हामी 21मा आयौँ। ल, which of the following system is used for the collection, integration process, maintenance and dimension of the data and information to support decision, policy analysis and making formulation in the education system भनेर भनेको छ। ल यो नीति निर्माण गर्न, सूचनाहरूको सङ्ग्रह सङ्कलन गर्ने, इन्फर्मेसनहरूको सूचना सङ्कलन गर्न, एनालाइसिस गर्ने, यो फर्मुलेसन गर्ने लगायतका कलेक्सन गर्ने लगायतका कार्य केमा कुन सिस्टममा गरिन्छ भनेको छ। Learning management system, integrated education management information system, school enterprises research planning, school management system भनेर भनेको छ। ल ठिक छ, यो केमा गरिने हो त? आइइएमआइएसमा गरिन्छ है त। विद्यालय शिक्षाको विद्यालयका चाहिँ सूचना तथ्याङ्कहरूको सङ्कलन भन्ने बुझाउन यसलाई क्वेसन लामो भए पनि बुझ्ने लास्टमा त्यही कुरा भयो होइन। ल 22 नम्बरमा आउँ, व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट प्रयोजनका लागि को कसलाई अभिभावक मानिन्छ भनेको छ। ल नेपालको यो शिक्षा ऐनमा चाहिँ विद्यालय व्यवस्थापन समितिको गठन गर्दाखेरि चाहिँ अध्यक्ष र सदस्य छनौट गर्नका निम्ति छनौट प्रयोजनका लागि अभिभावक चाहिँ को को हुने व्यवस्था गरेको छ, को को रहन्छन् भनेर भन्यो। बाबु आमा बाजे बजै है त। ल यो रहेको 22 नम्बर प्रश्न थियो। 22 नम्बर पछाडि 23 नम्बरमा आएँ म। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ भनेर भनेको छ यसले। अब यो पनि सबैलाई थाहा छ। ल साथीहरू कमेन्ट गरौँ। हामी आइपुगेको क्वेसन 23 नम्बर रहेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को रहन्छ भनेको छ। छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ त? स्थानीय तहको अध्यक्ष वा प्रमुख, स्थानीय तहमा प्रमुख जो छ वही हुन्छ है त। ल 24मा आउँ। आधारभूत शिक्षा 6-8 को उमेर समुदायको मध्ये कुन हो भनेको छ। ल बी नम्बर है, 10 देखि 12 वर्षको हुन्छ। यसरी कक्षा दियो भने कक्षामा सबैमा पहिलो दोस्रो खण्डमा दुवैमा 4 4 जोड्दै जाने, जति हुन्छ त्यही 6 को 6 4 10 भयो, यता 8 4 12 भयो, 10-12 वर्ष। ल प्रारम्भिक बाल विकास शिक्षादेखि कक्षा 8सम्म आधारभूत शिक्षाको रूपमा स्वीकार सर्वप्रथम कसले गरेको हो भनेको छ। शिक्षा ऐन 2028 को 8औं संशोधन, विद्यालय क्षेत्र विकास कार्यक्रम, विद्यालय क्षेत्र सुधार कार्यक्रम, 14औं आवधिक योजना हुन्छ। साथीहरू यो शिक्षा ऐन 2028 को 8औं संशोधन 2073-53ले गरेको है त। ल ए नम्बर सही आन्सर रहेको छ। 25 पछाडि हामी 26मा आयौँ। 26 नम्बरलाई हेरौँ त। मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने प्रयासलाई पछिल्ला दिनहरूमा मान्यता मान्ने विज्ञानलाई मान्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाएपछि हिजो आज यसलाई कुन रूपमा लिन्छ भनेको छ। चिन्तन र सिकाइको अध्ययन गर्ने विज्ञान, अनुभव र व्यवहारको अध्ययन गर्ने विज्ञान, व्यवहारको अध्ययन गर्ने विज्ञान, मानसिक प्रक्रियाको अध्ययन भनेर भनेको छ। ल अब यो थाहा छ मनोविज्ञान के हो, हामी आजकल मनोविज्ञानलाई के भन्छौँ भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा छ। पहिला चाहिँ आत्मा भन्यो, अनि मन अनि चेतना हुँदै यो व्यवहारको अध्ययन गर्ने विज्ञान है त। आजकल चाहिँ व्यवहारको अध्ययन गर्ने विज्ञान भनिन्छ। बालबालिकाको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक तथा सामाजिक पक्षको विकास र यसबाट उनीहरूको व्यवहार आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञान कुन भनेको छ? बाल मनोविज्ञान, शिक्षा मनोविज्ञान, चेतनाको विज्ञान अनि माथिको सबै। यो बालबालिकाको यो खालको प्रावधान, यो खालको अवस्थाको बारेमा अध्ययन गर्ने विज्ञानलाई बाल मनोविज्ञान भनिन्छ है त। मनोवैज्ञानिक जिन पियाजेका अनुसार बालबालिकाको ज्ञानको विकासका अवस्था कतिवटा रहेका छन् भनेर भनेको छ। ल यो जिन पियाजेका अनुसार चाहिँ बालबालिकाका ती विकासका चरणहरू छन् नि, ती कतिवटा चरणहरू हुन् भनेर भनेको छ। 3 अवस्था, 6 अवस्था, 4 अवस्था अनि 5 अवस्था, 4वटा है त। ल सी लेख्ने, 4 लेख्ने साथीहरूको मिल्यो है त। शिक्षक सेवा आयोगको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा हुनुपर्छ भनेर भने यसले।
ल 40 वर्ष उमेर पुरा भएका मान्छेहरू चाहिँ शिक्षक सेवा आयोगका सदस्य हुने व्यवस्था छ है त। ल अब भने हाम्रो 30 नम्बर रहेको छ, क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ कोसँग सम्बन्धित छ भनेर भनेको छ। ल क्रियात्मकवाला कोसँग सम्बन्धित छ त? ल क्रियात्मक, ल क्रियात्मक यो कार्यपरक सिकाइ सिद्धान्तवाला मान्छे हुनु नि स्किनरकोसँग सम्बन्धित छ है त। ल 30 को बी रहेको छ, 31मा आउँ। क्रियात्मक सम्बन्ध प्रत्यावर्तनका प्रमुख विशेषता भनेर भन्यो, सम्बलन, सामान्यकरण र विभेदीकरण, व्यवहारको निर्माण, माथिका सबै भनेर भनेको छ 31को। ल यी सबै क्रियात्मक सम्बन्धका विशेषता हुने त, सम्बलन अथवा पुनर्बल, सामान्यकरण, विभेदीकरण, त्यसपछि व्यवहार निर्माण र माथिका सबै। ल 32लाई हेरौँ, विद्यालय शिक्षाको पाठ्यक्रमको विकास, उत्पादन, वितरण कार्यमा तलको मध्ये कसको सहभागिता गराउने नीति अवलम्बन गरेको छ भनेको छ। सरकारी निकायले सशक्त बनाई समयमा उपलब्ध गराउने, स्थानीय विकास मार्फत व्यवस्थापन गरिने, दात्री निकायको सहयोग प्राप्त गरी उपलब्ध गराउने, खुला प्रतिस्पर्धा मार्फत आधारमा निजी क्षेत्रको सहभागिता गराउने भनेर भनेको छ। पाठ्यपुस्तकको विकास गर्नदेखि लिएर है पाठ्यपुस्तकको विकास, उत्पादन, वितरण कार्यमा चाहिँ कसको भूमिका गर्ने भनेको छ। ल 32मा आउँ। ल अब यसले चाहिँ के भन्छ भने पाठ्यक्रम विकास, वितरण, उत्पादनका लागि चाहिँ खुल्ला प्रतिस्पर्धाको आधारमा निजी क्षेत्रको सहभागिता गराउने भनेको छ है त चाहिँ। ल 32को डी रहेको थियो, 32 सँगै म 33मा आएँ। ल सामाजिक समानतामा आधारित एवं पक्षपात रहित पाठ्यक्रम र पाठ्यपुस्तक र अन्य शिक्षण सामग्रीको निर्माण प्रक्रिया तलको मध्ये कसको सहभागिता रहनेछ भनेर भनेको छ। सामाजिक समानतामा आधारित एवं पक्षपात रहित पाठ्यक्रम, पाठ्यपुस्तक र अन्य शिक्षण सामग्री निर्माण प्रक्रियामा तलको मध्ये कसको सहभागिता गरिनेछ भनेर भनेको छ। विशेषज्ञ, सामुदायिक रूपमा पिछडिएका सबै जात जाति, सरकारी तथा निजी क्षेत्र, शिक्षक, विद्यार्थी, अभिभावक, शिक्षक प्रधानाध्यापक र सरकारी प्रतिनिधि भनेर भनेको छ। ल 33को के हो त? यो विशेषज्ञ तथा सामुदायिक रूपमा सबै पिछडिएका मानिसहरूलाई सामूहिक रूपमा चाहिँ सामुदायिक रूपमा उनीहरूलाई सहभागिता गराउनुपर्छ है त। ल अब भने 34मा आउँ, तलको मध्ये सन्दर्भ सामग्रीमा कुन पर्दैन भनेर भनेको छ। इन्साइक्लोपेडिया, शब्दकोश, बालकथा, चित्रकथा, पाठ्यपुस्तक भनेर भन्यो, कुन चाहिँ पर्दैन त? तलको मध्ये सन्दर्भ सामग्रीमा कुन पर्दैन भनेर भनेको छ। इन्साइक्लोपेडिया, शब्दकोश, बालकथा, चित्रकथा, पाठ्यपुस्तक। पाठ्यपुस्तक चाहिँ सन्दर्भ सामग्री होइन है त। ल डी लेख्नु भएन, के लेख्नु भयो? इन्साइक्लोपेडिया त सन्दर्भ सामग्री भइहाल्यो भने शब्दकोश पनि भइहाल्यो, अनि बालकथा चित्रकथा पनि भइहाल्यो। त्यसपछि बाँकी रहेको यो पाठ्यपुस्तक सन्दर्भ सामग्री होइन। सन्दर्भ सामग्री भनेको चाहिँ विषयवस्तुसँग मिल्दा अन्य सामग्रीहरू क्या, जसले सहयोग गर्छन्। प्रदर्शन विधिको सबल पक्ष तलको मध्ये कुन होइन भनेको छ। शिक्षकले असल बानी प्रदर्शन गरी विद्यार्थीहरूमा असल बानीको विकास गराउन सिकाउने, छोटो समयमा धेरै कुरा सिकाउन सकिने, तालिम प्रशिक्षणमा बढी उपयोगी हुने र तल्लो तहमा मात्र यसको प्रभावकारिता हुने भनेर भनेको छ। ल 35मा कुन मिल्दैन भनेर भनेको छ। ल अब यो प्रदर्शन गरेर असल बानीको विकास गराउन सकिन्छ, एकदम सकिन्छ, यो हो। अब छोटो समयमा धेरै कुरा पनि सिकाउन सकिन्छ देखाउँदै, अब यही देखाएर सिकिसकेपछि यस्तो हो भनेर सिकिसकेपछि यो पनि हुन्छ। तालिम प्रशिक्षणका लागि प्रदर्शन विधि नै हो। तल्लो तहमा मात्र यसको प्रभावकारिता हुन्छ भनेको छ, तल्लो तहमा मात्र होइन माथिल्लो तहमा पनि हुन्छ है त। यो नमिल्ने कुन हो, नमिल्ने चाहिँ कुन हो त? यो डी नम्बर है त। माथिल्लो तहमा झन् अब ठुल्ठुला तहमा त झन् देखाउँदै पढाउँदै गर्ने होइन। यो अहिले जस्तै मैले तपाईँहरूलाई यहाँ प्रदर्शन गरेर यो क्वेसन देखाइरहेको छु, आन्सर पनि देखाइरहेको छु, तपाईँहरूले त्यही अनुसार टिक लगाइरहनु भएको छ। लेख्ने अनुसार लेख्ने पेपरमा पनि अब यस्तै नै देखाएर पनि हुन्छ होइन, नहुने भन्ने हुँदैन। 36 हेरौँ त, अन्दाजका लागि सजाय हुने परीक्षा भनेको छ। अब भने अन्दाज गर्दा सजाय हुन्छ अरे, तपाईँलाई कुनमा सजाय हुन्छ त? ल एबिसिडी हेरेर लेखौँ, सबैले लेखौँ हाल्यौँ होइन। ल अन्दाज हुँदा अन्दाज गर्दाखेरि तपाईँको नम्बर कटिन्छ क्या वस्तुगत परीक्षामा है त। एकदम ठिक छ, सबैको मिलिरहेको छ साथीहरूको। शिक्षा ऐन अनुसार विभ्यासको विघटन कसले गर्न सक्छ भनेको छ। ल हाम्रो विद्यालय व्यवस्थापन समितिको विघटन कसले हानिदिन सक्छ त? मन परेन भएन, विद्यालय व्यवस्थापन समिति काम लाग्दो भएन भन्ने लाग्यो भने चाहिँ तपाईँहरूको काम छैन भनेर। ल विद्यालय व्यवस्थापन समितिको विघटन गर्ने अधिकार कोसँग छ त? जिल्ला शिक्षा समितिसँग छ है त। जिल्ला शिक्षा समितिले विद्यालय व्यवस्थापन समितिको विघटन गरिदिन्छ है त। विद्यार्थी विद्यार्थी बिचको प्रगाढ सम्बन्धले पार्ने प्रभाव कुन हो भनेको छ? 37 को कक्षा कोठा मैत्रीपूर्ण रमाइलो बन्छ, शिक्षण सिकाइ प्रक्रियामा सक्रियता बढ्छ, विद्यार्थी र कक्षा कोठा व्यवस्थापनमा सघाउ पुग्छ, अनि माथिको ड्याम्मै सबै हो भनेर भनेको छ। ल अब यो सबै सबै प्रकार सम्बन्ध बनाउन सक्छ। 38 पछाडि 39मा आउँ। शिक्षक विद्यार्थी बीच तलको मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ भनेर भनेको छ। शिक्षक विद्यार्थी बीच तलको मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ भनेर भनेको छ। शिक्षक स्रोतकर्ता, विद्यार्थी प्राप्तिकर्ता, शिक्षक सहजकर्ता, उत्प्रेरक, प्रवर्धक, खोजकर्ता र विद्यार्थीको सिकाइकर्ता, निर्देशक र आज्ञाकारी, नेतृत्वकर्ता र अनुयायी भनेको छ। ल टिचर कस्तो हुने हो त? टिचर सहजकर्ता हुनु पर्यो, उत्प्रेरक पनि हुनु पर्यो, प्रवर्धन गर्ने मान्छे पनि हुनु पर्यो, खोजकर्ता हुनु पर्यो, शिक्षा विद्यार्थी भनेको सिकाइकर्ता हुन्। 39को बीचसँगै अब भने हामी आउँ साथीहरू 40 नम्बरमा। बालमित्र विद्यालयको निर्देशक सिद्धान्त तलको मध्ये कुन होइन भनेको छ। बाल केन्द्रित, समावेशी, अधिकारमा आधारित, सहयोगमा आधारित भनेर भन्यो। ल बालमित्र विद्यालय बाल केन्द्रित हुनैपर्छ, समावेशी पनि हुनैपर्छ, अधिकारमा आधारित हो, बालबालिकाको अधिकार हो शिक्षा पाउने, यो सहयोगमा आधारित चाहिँ होइन है त, यो पर्दैन है त, निर्देशक सिद्धान्तमा पर्दैन। एकीकृत शैक्षिक सूचना तथा व्यवस्थापन प्रणालीको अङ्ग तलको मध्ये कुन हो भनेको छ। तथ्याङ्कको प्रशोधन, तथ्याङ्कको सङ्ग्रह तथा तथ्याङ्क भण्डारण, शैक्षिक सूचना व्यवस्थापन प्रणालीको साधन, अनि माथिका सबै भनेको छ। यसले व्यवस्थापन सूचना प्रणालीका अङ्गहरू के हुन् त? सबै हुने त, भण्डारण, प्रशोधन, सूचना व्यवस्थापन प्रणाली सबै। 41 थियो, 41 म पछाडि म 42 नम्बर, 42 नम्बरमा है। शिक्षण सिकाइ प्रक्रियामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी गुणस्तरीय शिक्षामा अभिवृद्धि गर्ने जिम्मेवारी कसको हो भनेको छ। विद्यालय, स्रोत केन्द्र, जेसिका, शिक्षा विभाग, अब यो सबै जिम्मेवारी कसको हो त? विद्यालयको है त। ल 43 नम्बरमा आउँ। प्रजातान्त्रिक दृष्टिकोणको सुपरिवेशन तलको मध्ये कुन हो भनेको छ। एकदम प्रजातान्त्रिक खालको सुपरिवेशन तलको मध्ये कुन हो भनेको छ। सहयोगात्मक, प्रशासनिक, आदेशात्मक, दक्षतामूलक। ल यो भनेको चाहिँ सहयोगात्मक सुपरिवेशनलाई प्रजातान्त्रिक भन्छ है त। कहाँ हुनुभयो साथीहरू, कता कता आइपुग्नु भयो तपाईँहरू है त। 44लाई हेरौँ अब। शिक्षण तौर तरिका सम्बन्धी तलको मध्ये कुन सक्षमतामा पर्दछ भनेको छ। सम्बन्धित विषयवस्तुको गहन र अद्यावधिक ज्ञान, नवीनतम शिक्षण प्रविधिको ज्ञान, स्थानीय परिवेशसँग सम्बन्धित ज्ञान, माथिका सबै। ल शिक्षणका तौर तरिकासँग सम्बन्धित ज्ञानमा माथिका सबै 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 पर्छन् है त। 44को डी रहेको छ। 44सँगै म 45 नम्बरमा आएँ। विद्यालयको कार्य सम्पादन परीक्षणको उपयुक्त उद्देश्य तलको मध्ये कुन हो भनेको छ। विद्यालयको कार्य सम्पादन परीक्षणको उपयुक्त उद्देश्य कुन हो भनेर भनेको छ। कमजोरी पक्षको लेखाजोखा गर्नु, सुधार क्षेत्रको पहिचान गरी पृष्ठपोषण गर्नु, सबल पक्षको लेखाजोखा गर्नु अनि अवस्थाको लेखाजोखा गर्नु भनेर भनेको छ 45ले। अब यो कमजोर सबल होइन सुधार गर्नुपर्ने सबै हुन्छ, यो अवस्था चाहिँ कस्तो छ भनेर लेखाजोखा गर्ने है कार्य सम्पादन परीक्षण भनेको। सबल पक्ष पनि देखिन्छ, दुर्बल पक्ष पनि देखिन्छ होइन, सबै पक्ष देखिन्छ नि त, अवस्था कस्तो छ भनेर लेखाजोखा गर्ने हो। 1996 अनुसार विद्यालय शिक्षाको संरचना भनेर भन्यो। ल कस्तो छ? 3 + 3, 343, 32 32, 55 56 भनेर भनेको छ। ल 343, 343 है त। परिपक्वताको सन्दर्भमा कुन भनाइ ठिक छैन भनेको छ। परिपक्वता मानव विकासको सूचक हो, शारीरिक बनावट वृद्धि हुँदै जानु परिपक्वता हो, परिपक्वता निरन्तर चलिरहन्छ, परिपक्वताले विकासको सीमा निर्धारण गर्छ भनेर भनेको छ। ल परिपक्वता निरन्तर चलिरहन्छ भन्छ, परिपक्वता निरन्तर चलिरहँदैन, एक समय आएपछि ठक्कै रोकिन्छ। अब स्किनरका अनुसार क्रियात्मक सम्बन्धको आधार भनेर भनेको छ। क्रियात्मक सम्बन्धको आधार के हो भनेर भनेको छ। यो शास्त्रीय उद्दीपक प्रतिक्रिया, निस्किने पुनर्बल। प्रतिक्रिया के को आधारमा प्रतिक्रिया जनाउने हो? यसले को आधारमा चाहिँ यसले के रेस्पोन्स गर्छ। ल 48 पछाडि 49लाई हेरौँ साथीहरू। अब हामी अन्तिममा आइपुग्यौँ। पाठ्यक्रमलाई ज्ञानको भण्डार मान्ने धारणा कस्तो पाठ्यक्रमले राख्छ भनेको छ। विषयवस्तु, सिकाइ अनुभव, उद्देश्यको रूपमा पाठ्यक्रम, शैक्षणिक प्रक्रियाको रूपमा पाठ्यक्रम भनेर भन्यो। ल ज्ञानको भण्डार, पाठ्यक्रम भनेको चाहिँ ज्ञानको भण्डार हो भन्ने चाहिँ धारणा कुन पाठ्यक्रमले राख्छ भनेर भनेको छ। ल विषयवस्तुको रूपमा पाठ्यक्रम ल शिक्षा ऐन 28 को पहिलो संशोधन भनेको छ। ल यो शिक्षा ऐन 28 अब यो डाटाहरू खासै त सोधिरहेको हुँदैन, तैपनि अब अस्ति माविमा त अलिक सोधेको पनि देखियो होइन। यो शिक्षा ऐन 2028 को पहिलो संशोधन कहिले भयो भनेर भनेको छ, कहिले भयो हो त? ल 33 साल 7 महिना 4 गते, 33 साल 4 मा चाहिँ पहिलो संशोधन भएको है त शिक्षा ऐन 2028 को। ल एउटा यो छब्बीको अन्तिम प्रश्न छ, हेरौँ यसलाई पनि। अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी नियमावली 17 अनुसार छात्रवृत्ति व्यवस्थापन समिति कति सदस्य हुन्छ भनेर भनेको छ। ल अघि हामीले माथिको एउटा क्वेसन अगाडिको एउटा क्वेसनमा भनेको थियौँ नि, स्थानीय छात्रवृत्ति व्यवस्थापन समितिमा स्थानीय तहको प्रमुख चाहिँ अध्यक्ष हुने व्यवस्था छ भनेको छ, त्यो चाहिँ कति सदस्य रहन्छ भनेर भनेको छ। ल छात्रवृत्ति व्यवस्थापन समिति भनेको चाहिँ कति सदस्य हो त? 5 सदस्य रहेको छ। ल हुन्छ, यो सँगसँगै आजको निम्ति भने हामी छुट्टिन्छौँ है त।